निर्वाचनमा डराउने भनेको के हो भने त्यसले एक त आफूलाई अनुशासित र व्यवस्थित राखिराख्छ, बरालिन दिँदैन। अर्को त्यो मतदातासँग सम्पूर्ण शक्ति त्यहाँ निहित हुन्छ भन्ने कुरालाई विश्वास गर्ने पनि हो। हामी कहिलेकाहीँ मसँग 100 मत छ भनेर कसैले भनेको सुन्छु म, अनि मैले भन्छु मसँग त एक मत मात्र छ, मेरो मत मात्रै। मेरो आमा र श्रीमतीको मत त मैले जिम्मा लिन सक्दिनँ, अरूको मत जिम्मा लिएर के गर्ने? आफ्नो मत भनेको त आफ्नो कुरा हो नि। त्यसैले त्यस कारणले गर्दा मतदातासँग शक्ति छ भनेर डराउनु पर्छ भन्ने त्यो अवधारणाको आधारमा हो मैले डराएको भनेर भन्ने गरेको। हाम्रो यो प्रधानमन्त्री निर्वाचित हुने व्यवस्था होइन, यसको एउटा बाटो छ। हामी निर्वाचित भएर सांसद बन्छौँ, सांसद बनेपछि संसदीय दलको चुनाव हुन्छ। त्यो संसदीय दलको चुनाव म लड्ने हो, त्यो चुनाव लड्ने हो, म जित्ने हो। र त्यो लडेर जितिसके पछाडि जो नेपाली कङ्ग्रेसको संसदीय दलको नेता हुन्छ त्यही प्रधानमन्त्रीको उम्मेदवार हुने हो। त्यो लड्दै लडिन भने त प्रधानमन्त्री उम्मेदवारै बनिएन। त्यो प्रधानमन्त्री उम्मेदवार हुनको लागि मैले संसदीय दलको नेता जित्नु छ, संसदीय दलको नेता जित्नको लागि मैले यहाँबाट सांसद जित्नु छ। त्यसैले मैले मेरो मतदातालाई म प्रधानमन्त्री बन्नको लागि म यहाँ सांसद बन्न अनिवार्य भयो, यही कुरा राखेको। पहिला पहिला अब हामी एउटै वडामा 2 दिन 3 दिन घर दैलो गर्थ्यौँ, जसले गर्दा प्रत्येक घरमा जाने मतदातालाई भेट्ने एउटा अवसर हामीलाई पनि प्राप्त हुन्थ्यो, उहाँले पनि हामीलाई भेट्ने, कतिपय कुरा सुनाउने, कतिपय गुनासो भन्ने कुराहरू हुन्थ्यो। अब यो पटक त्यो सम्भव भएन। अब यो यत्रो ठुलो वडा छ, आज हामीले एक दिनमा सक्नुपर्ने छ, तर अरू साथीहरू पुग्नुहुन्छ, जति सकिन्छ त्यति गर्छु।
म घर दैलोमा छु है, तिसको घर दैलोमा छु, अलिक पछि गर्छु।